तपाईँले आफ्नो शरीरसँग धोका त गरिराख्नु भएको छैन नि? आधुनिक जीवनशैलीले हामीलाई बिरामी बनाइरहेको छ, तर मूल कारण चाहिँ तपाईँको आफैले आफैलाई धोका दिने बानी पनि हो। नमस्कार, म आयुर्वेद चिकित्सक वैद्य रक्षा भट्टराई। आयुर्वेदमा यसलाई भन्छन् प्रज्ञा अपराध, बुद्धिको गल्ती, जसले जान्दा जान्दै तपाईँको स्वास्थ्यलाई यसले नोक्सान गर्छ भन्ने थाहा पाउँदा पाउँदै पनि गरिने कामहरू, जस्तै प्रोसेस्ड खानेकुराहरू, भारी खानेकुराहरू, समयको व्यवस्था गर्दै बढी खाने, कम खाने बानी, सानसाना लक्षणलाई व्यवस्था गरेर रोगहरूलाई ठुलो बनाउने बानी, राति समयमा सुत्नुपर्छ भन्ने थाहा छ तैपनि राति समयमा नसुत्ने बानी, राति ढिलासम्म मोबाइल चलाउने, फोन चलाउने बानी, बिहान ढिलो समयसम्म सुत्ने बानी, ब्रेक बिना अत्याधिक धेरै काम गर्ने, यहाँनिर चाहिँ मैले थकाइ मार्नुपर्छ भन्ने थाहा छ तर थकाइ नमार्ने, सँगसँगै चाहिँ शारीरिक क्रियाशीलता नगर्ने, अल्छी हुने, धेरै बस्ने, आफ्नो दिनभरि काम बस्नुपर्ने छ, बस्नुपर्ने खालको छ भन्ने थाहा छ, बेलुका गएर वाकिङ भने नगर्ने, पाइ पाइ मदिरा, धुम्रपान जस्ता लतहरूमा फस्ने, भोक, तिर्खा यी सबैको प्राकृतिक वेगहरू जुन आउँछ यसको वेगलाई चाहिँ दबाउने बानी। स्वस्थ भनेको सचेत निर्णय गर्नु हो, प्रज्ञा अपराधबाट बच्नु भनेको रोगबाट मुक्त हुनु हो। अब तपाईँ सोच्नुहोस् त, कति बानीहरू तपाईँले दैनिक गर्दै आउनुभएको छ तर तपाईँलाई थाहा छ यो अनहेल्दी हेबिट्स हो भनेर, यसले स्वास्थ्यमा असर गर्छ भनेर। तपाईँको कुन बानी छ त जसलाई परिवर्तन गर्न तपाईँ तयार हुनुहुन्छ? तपाईँले कुन बानी जानी जानी गरिराख्नु भएको छ? मलाई कमेन्टमा लेखेर बताउनुहोला, तपाईँहरूको प्रतिक्रियाको उत्तर म दिनेछु।